सुन्दा अचम्म लाग्न सक्छ, तर हिमालय पारी चीनको सुन्दर पश्चिमी प्रान्त सिन्जियाङको राजधानी उरुमुछीमा यतिबेला नेपाल र दक्षिण एसियाली मुलुकका सङ्गीतमा गुन्जिने आत्मा प्रतिध्वनित भइरहेको छ। परम्परागत सहनाईको सुमधुर धुन, सितारको तारमा बज्ने राग र डम्फुको तालमा बज्ने लयले सिन्जियाङको सांस्कृतिक मञ्चमा एक मधुर सङ्गम सिर्जना गरेको छ। सन् 1989मा स्थापित सिन्जियाङ मुकाम आर्ट ट्रुपका व्यावसायिक कलाकारहरूको समूहले हालै विदेशी तथा स्वदेशी सञ्चारकर्मी लेखकहरूलाई आफ्नो कला प्रस्तुतिबाट मन्त्रमुग्ध बनाएको छ। यो केवल एउटा साङ्गीतिक प्रस्तुति होइन, यो सिल्क रोडको पुनर्जीवित आत्मा हो, जसले सदियौँ पुरानो सांस्कृतिक आदान प्रदानको इतिहासलाई जीवन्त बनाएको छ। कसरी नेपाल र दक्षिण एसियाका वाद्यवादन र सङ्गीत शैली सुदूर सिन्जियाङमा शताब्दीौँदेखि जीवित छन् र कसरी यो सांस्कृतिक पुलले दुई क्षेत्रलाई जोडेको छ, यसले सबैलाई कौतूहलता जगाएको छ। सिन्जियाङको मुकाम आर्ट थिएटरकी प्रमुख नृत्य निर्देशक प्राध्यापक चन ओइले परम्परागत सहनाई, सितार र डम्फुको तालमा नाच्नु सिन्जियाङवासीका लागि दैनिकीको अभिन्न अङ्ग भइसकेको बताइन्। यो भनाइले यी वाद्यवादनहरू त्यहाँको जनजीवनमा कति गहिरोसँग गाँसिएका छन् भन्ने प्रश्न पार्छ। हालै प्रस्तुत गरिएको प्रेम गीत वान थन्सुमाको नृत्य र सङ्गीतसँगै प्रयोग भएका वाद्यवादनले हलमा उपस्थित विदेशीहरूलाई समेत मन्त्रमुग्ध पारेको थियो, जसले सङ्गीतको कुनै भौगोलिक सीमा हुँदैन भन्ने प्रमाणित गर्छ। थिएटरबारे जानकारी गराउने क्रममा निर्देशक तिलिसिताई पाएर हातीले अझै रोचक तथ्य खुलासा गरेका छन्। उनका अनुसार विशेष गरी दक्षिण एसियाका नेपाल लगायत भारत, पाकिस्तान, बङ्गलादेशमा प्रयोग हुने सहनाई, सितार र डम्फु सिन्जियाङमा समेत शताब्दीौँदेखि प्रयोग हुँदै आएको छ। यो तथ्यले प्राचीन सिल्क रोडले केवल व्यापारिक वस्तुहरू मात्र नभएर सांस्कृतिक सम्पदा, सङ्गीत र जीवनशैलीलाई समेत कसरी हजारौँ किलोमिटर टाढासम्म फैलिएको थियो भन्ने ऐतिहासिक विरासतलाई पुष्टि गर्छ। यो एक प्रकारको सांस्कृतिक पुल हो जसले विभिन्न सभ्यताहरूलाई जोडेको थियो। सिन्जियाङ मुकाम आर्ट ट्रुपको यो थिएटर विशेष गरी सिन्जियाङका स्थानीय गीत सङ्गीतको सङ्कलन, अनुसन्धान, प्रस्तुति र संरक्षणमा निरन्तर लागि परेको छ। यसले लोपोन्मुख कला र संस्कृतिलाई जीवित राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। स्थानीय भाषामा मुकामको अर्थ गीत र सङ्गीतको बेजोड सम्मिश्रण हो। यसले सिन्जियाङको साङ्गीतिक परम्पराको गहिराईलाई दर्शाउँछ। पछिल्लो समय यसलाई चीनको राष्ट्रिय सम्पदा र ऐतिहासिक सिल्क रोडको मोतीको रूपमा लिएको पाइन्छ, जसले यसको महत्त्वलाई अझ बढाएको छ। युनेस्कोद्वारा मानवताको अमूर्त सांस्कृतिक सम्पदामा सूचीकरण यसको महत्त्वलाई अन्तर्राष्ट्रिय मान्यता पनि मिलेको छ। सन् 2005 देखि युनेस्कोले the Uyghur Muqam of Xinjiang चाइनालाई मानवता सम्बन्धी अमूर्त सांस्कृतिक सम्पदा सूचीमा स्वीकृत गरिसकेको छ। यो सूचीकरणले मुकामको विश्वव्यापी महत्त्व र यसको संरक्षणको आवश्यकतालाई अझ जोड दिएको छ। सिन्जियाङको जीवन्त कलालाई चिनिया परम्परागत संस्कृतिमा एउटा अभिन्न भागको रूपमा उइघुर सामाजिक जागरणको रूपमा देख्न सकिन्छ। यो केवल एक जातीय समूहको संस्कृति मात्र नभई समग्र चिनिया र क्षेत्रीय संस्कृतिको विविधताको प्रतीक हो। चीनको सिन्जियाङमा नेपाली र दक्षिण एसियाली धुनहरूको प्रतिध्वनि हुनुले सङ्गीत र संस्कृतिले कसरी भौगोलिक र राजनीतिक सीमानाहरूलाई नाघेर मानव हृदयलाई जोड्न सक्छ भन्ने कुराको एक सुन्दर उदाहरण प्रस्तुत गरेको छ। मुकामको यो जीवन्त परम्पराले प्राचीन सिल्क रोडले छोडेको अमर विरासतलाई मात्र होइन, सांस्कृतिक आदान प्रदानको असीमित शक्तिलाई समेत प्रमाणित गर्छ। आजको विश्वमा अब भू राजनीतिक तनाव र सांस्कृतिक मतभेदहरू बढिरहेका छन्। यस्ता सांस्कृतिक सङ्गमहरूको महत्त्व झनै बढेको छ। सङ्गीतले मानिसहरूलाई एकताबद्ध गर्छ, बुझाइ बढाउँछ र साझा मानवताको भावनालाई बलियो बनाउँछ। सिन्जियाङको मुकाम आर्ट ट्रुपले यसरी परम्परागत वाद्यवादनहरू मार्फत पुरानो विश्व र नयाँ विश्वबीचको सांस्कृतिक पुल निर्माण गरिरहेको छ। यो केवल चीनको आन्तरिक सांस्कृतिक अभ्यास मात्र नभएर यो विश्वव्यापी सद्भाव र सांस्कृतिक विविधताको एउटा शक्तिशाली सन्देश हो। आशा गरौँ यस्ता साङ्गीतिक मेलमिलापले विश्वभरका मानिसहरूबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले 2084 सालको निर्वाचनमा बहुमत हासिल गरेर माओवादीको सरकार बनाउने दावी गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा श्रेष्ठले 2 वर्ष पुरै निर्वाचनको तयारीमा लाग्ने र बहुमत हासिल गरेर देशको नेतृत्व गर्ने बताए। चुनाव अहिले शान्तिपूर्ण कार्यभारको महत्त्वपूर्ण पक्ष भएको बताउँदै श्रेष्ठले भने, 2084मा बहुमतको सरकार बनाएर यो देशलाई फेर्ने फेरि छाड्ने अभियानमा हामी लाग्छौँ। हामी दावाका साथ भन्छौँ, 2084मा बहुमतको सरकार माओवादीको, त्यसपछि सामाजिक आर्थिक रूपान्तरण तीव्र पारिन्छ, फड्कोमा पुर्याइन्छ, समृद्ध नेपाल बनाइन्छ, त्यसको प्रतिफल आम जनतालाई दिइन्छ र समाजवादको आधार तयार पारिन्छ। महाधिवेशनबाट 159 सदस्यीय केन्द्रीय समिति बनाउने र निर्वाचनमा होमिने उनको भनाइ छ। विधानमा हाम्रो केन्द्रीय समिति 159 सदस्य हुने भनिएको छ। अब हामी महाधिवेशनसम्म पुग्दाखेरि केन्द्रीय समितिलाई पनि नयाँ ढङ्गले विधान अनुरूप निर्माण गरेर नयाँ फड्को मार्छौँ।
त्यसपछि हामी पुरै चुनावको तयारीमा जान्छौँ, श्रेष्ठले भने। श्रेष्ठले अगाडि भने, हामी सकिन्छौँ भनेर आत्मआलोचना गरेर जनतामा जाने पार्टी हो। त्यसकारण हाम्रो पार्टीले नै यो देशको नेतृत्व गरेर आजको राष्ट्रिय कार्यभार पूरा गर्ने र देश बदल्ने सम्भावना छ। अरू पार्टीको हालतमा नेतृत्व गएमा देश बर्बाद हुने जिकिर गर्दै श्रेष्ठले चुनावमा जान अघि नै माओवादी सचिने बताए। निर्वाचनको दिनमा आएर 12-1 बजेदेखि टिकट कसलाई दिने हो भनेर ठेगान गरेर टिकट पठाउने चलन बन्द गर्नुपर्छ। प्रारम्भदेखि नै निर्वाचनको तयारी गर्नुपर्छ, श्रेष्ठले अगाडि भने। अरूभन्दा राम्रो पार्टी हुँदाहुँदै पनि यथास्थितिमा हाम्रो पार्टीले राखेर हाम्रो मूल कार्यनीति र रणनीति दुईटै काम गर्न सक्दैनौँ। त्यसको नीति अहिलेको माओवादी बदलिनु पर्ने बताउँदै श्रेष्ठले थपे, खालि हाम्रो पार्टीलाई सरकार बनाउने अवसर दिनुपर्छ मात्रै भनेको होइन, हाम्रो पनि रूपान्तरित फेरिएको क्रान्तिकारी र शक्तिशाली नेकपा माओवादी केन्द्रको रूपमा हाम्रो नेतृत्वको कुरा गरेको हो, हामीले यथास्थितिको होइन। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 2 कुर बेहोरे निवासी गणेश परियार भारतको राजधानी दिल्ली स्थित खानपुर क्षेत्रबाट आज साँझ जीवित अवस्थामा सम्पर्कमा आएका छन्। उनी विगत 6 महिनादेखि सम्पर्कविहीन थिए। गणेशको उद्धार नेपाली समाज भारतको सक्रिय पहलमा सम्भव भएको हो। छोरा बेपत्ता भएपछि गणेशका परिवारजन विक्षिप्त भएका थिए। उनका आमा बुवाले गाउँका मन्दिर धाए, सरकारी निकायका ढोका ढकढकाए, सामाजिक सञ्जालमा अपिल समेत गरे, तर कतैबाट सन्तोषजनक नतिजा आउन सकेन। अन्तत उनीहरू नेकपा माओवादी केन्द्र अन्तर्गत भारतमा क्रियाशील नेपाली समाज भारतका महासचिव आरबी खड्कासँग सम्पर्कमा पुगेपछि खोजी कार्य औपचारिक रूपमा अगाडि बढेको थियो। महासचिव खड्काले दिएको जानकारी अनुसार नेपाली समाज भारतले दिल्ली क्षेत्रका सम्पर्कहरू स्थानीय नेपाली समुदाय र विभिन्न सञ्चार माध्यमसँग समन्वय गर्दै खोजी अभियान सञ्चालन गरेको थियो। निरन्तर प्रयासपछि गणेश आज साँझ दिल्लीको खामपुर क्षेत्रमा सुरक्षित रूपमा फेला परेका हुन्। हाल उनी आफ्ना मामा विकास परियारको जिम्मामा छन्। छोरा फेला परेको खबर सुनेपछि गणेशकी आमाले खुसीका आँसु खसालिन्। रुँदै उनले भनिन्, म त दिनरात भगवानलाई छोरा फर्काइदेऊ भनेर भनेको थिएँ। आज मेरो छोरा फर्किएको छ, मलाई फेरि बाँच्ने आशा मिलेको छ। महासचिव खड्काका अनुसार गणेशलाई छिट्टै नेपाल फर्काउने तयारी थालिएको छ। भारतीय कानुनी प्रक्रिया पूरा भएपछि उनलाई सुरक्षित रूपमा घर पठाइनेछ, उनले भने।